नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखिको भीषण सैन्य टकरावपछि मध्यपूर्वको भू राजनीतिमा एउटा ठूलो र राहतपूर्ण समाचार बाहिर आएको छ। अमेरिका स्थित लेबननको दूतावासले सार्वजनिक गरे अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष मध्यस्थतामा इजरायल र हिजबुल्लाह बीच एक अर्कामाथि आक्रमण रोक्ने पारस्परिक सहमति भएको छ। जस अन्तर्गत इजरायलले लेबनानको राजधानी बेरुतको दक्षिणी क्षेत्रमा आफ्ना सैन्य कारवाहीहरू रोक्नेछ भने बदलामा हिजबुल्लाहले पनि इजरायली नागरिक र भूमिमाथि गरिरहेको रकेट तथा ड्रोन प्रहारलाई पूर्ण रूपमा बन्द गर्नेछ। राष्ट्रपति ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत आफूले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हिजबुल्लाहका उच्चस्तरीय प्रतिनिधिसँग निकै परिणाममुखी संवाद गरेको र बाटोमा रहेका इजरायली सेनालाई समेत फिर्ता बोलाइएको दावी गर्दै दुवै पक्ष गोलाबारी रोक्न पूर्ण रूपमा सहमत भएको घोषणा गरेका छन्। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यसको वास्तविकता भने ट्रम्पको यो कूटनीतिक दावी जस्तो सहज र शान्त देखिएको छैन। सम्झौताको घोषणा लगतै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहले इजरायली नागरिकमाथि आक्रमण नरोके बेरुतमा पुनः बमबारी जारी रहने कडा चेतावनी मात्रै नभई इजरायल डिफेन्स फोर्सले योजना अनुसार नै दक्षिणी लेबनानमा आफ्नो सैन्य उपस्थिति बलियो गरी कायमै राख्ने स्पष्ट अडान राखेका छन्। ट्रम्पले दुवै पक्ष भिडन्त रोक्न सहमत भएको बताएको केही समयभित्रै उत्तरी इजरायलमा हिजबुल्लाहले इजरायली ट्याङ्क र सैनिकमाथि ड्रोन आक्रमण गरेको छ भने लेबनानको सरकारी समाचार एजेन्सीले दक्षिणी क्षेत्रको डेबिन सहरमा इजरायली आक्रमणका कारण ठूलो विस्फोट भएको जनाएको छ, जसले यो युद्धविराम कति कमजोर र जोखिमपूर्ण धरातलमा उभिएको छ भन्ने प्रश्न पार्दछ। आखिर यो युद्धविराम दिगो शान्तिको सुरुवात हो कि महायुद्ध अघिको सन्नाटा मात्रै हो भन्ने विषयमा आज हामी केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो घटनाक्रम केवल इजरायल र लेबनानको सीमामा मात्रै सीमित नभई यसको मुख्य त्यान्द्रो सिधै तेहरान र वासिङटनसँग जोडिएको छ। लेबनानमा इजरायली सैन्य गतिविधि तीव्र बन्दै गएपछि इरानले कडा रूपमा प्रस्तुत हुँदै अमेरिका र इरानबीच गत अप्रिल 8मा घोषित युद्धविराम नै खतरामा परेको चेतावनी दिएपछि मात्र ट्रम्पले यो सक्रियता देखाएका हुन्। इरानी विदेश मन्त्री अब्बास अराघचीले स्पष्ट शब्दमा लेबनानमा युद्धविराम उल्लङ्घन भए त्यसलाई सबै मोर्चामा युद्धविराम उल्लङ्घन मानिने चेतावनी दिएका छन् भने इरानको संस्थापन निकट तस्निम समाचार एजेन्सीले लेबनान सङ्कटका कारण तेहरानले अमेरिकासँग भइरहेको अप्रत्यक्ष वार्ता नै भङ्ग गर्न सक्ने समाचार प्रकाशित गरेको छ। इरान र उसका सहयोगीहरूले लाल सागरको प्रवेश मार्ग र सुएज कनाल पुग्ने लाइफलाइन मानिने बाब अल मान्डबको जलमार्ग सहितका मोर्चाहरू सक्रिय बनाउने धम्की दिएपछि विश्व व्यापार नै ठप्प हुने डर पैदा भएको छ। यही रणनीतिक दबावका कारण राष्ट्रपति ट्रम्पले हतार हतार दुवै पक्षसँग कुराकानी गरेर यो युद्धविरामको खाका तयार पारेका हुन्, जहाँ अमेरिकी विदेश मन्त्री मार्को रुबियोले समेत इजरायली प्रधानमन्त्री र लेबनानका राष्ट्रपति सामु तनाव कम गर्ने औपचारिक प्रस्ताव अघि सारेका थिए। वास्तवमा मध्यपूर्वको यो सङ्कटमा दुईवटा विपरीत शक्ति र विचारहरू टक्राइरहेका छन्, जहाँ एकातिर इरान कुनै पनि हालतमा झुक्न तयार देखिँदैन भने अर्कातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नै रणनीतिक पासोमा नराम्ररी अड्किएका छन्। अमेरिका र इरान दुवै पक्ष अप्रिल 8 को युद्धविरामपछि पूर्ण स्तरको महायुद्धमा होमिन त चाहँदैनन्, तर कतार र पाकिस्तानको मध्यस्थतामा भइरहेको वार्ताले पनि अहिलेसम्म कुनै ठोस रूप लिन सकेको छैन। अमेरिका आफ्नो शक्तिशाली नौसेना र वायुसेनाको धम्की दिएर इरानमाथि लगातार दबाव बनाइराख्न र उसलाई आफ्नो शर्तमा सम्झौताका लागि बाध्य पार्न चाहन्छ, तर इरानी शासनले यसलाई आफ्नो अस्तित्वको लडाईँ मान्दै आफ्ना सेनालाई पूर्ण सतर्क राखेको छ र युद्धविरामको समयलाई अमेरिकी र इजरायली आक्रमणबाट भएको क्षतिको भरपाई गर्न उपयोग गरिरहेको छ। यो कूटनीतिक हट र सैन्य टक्करको सबैभन्दा ठूलो मूल्य अहिले विश्व अर्थतन्त्रले चुकाउनु परिरहेको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणको जवाफमा इरानले विश्वकै सबैभन्दा संवेदनशील इन्धन ओसार पसार हुने हर्मुज स्ट्रेट बन्द गरिदिएपछि अहिले यो जलमार्गबाट अत्यन्तै कम जहाजहरू मात्रै आवत जावत गरिरहेका छन्। साउदी अरब र युएले वैकल्पिक पाइपलाइन मार्फत तेल लाल सागर र ओमानको खाडीका टर्मिनलहरूसम्म पुर्याउने प्रयास गरे पनि विश्व बजारमा सामान्य आपूर्तिको तुलनामा झण्डै 20% तेल र ग्यासको चरम अभाव देखिएको छ।
जसका कारण अन्तर्राष्ट्रिय बजारसँगै अमेरिकामा समेत पेट्रोलको मूल्य आकाशिएको छ। यसैबीच खाडी देशहरूले इरानप्रति फरक फरक रणनीति अपनाएका छन्, जहाँ युएईले इजरायलसँगको आफ्नो रणनीतिक सम्बन्धलाई अझ बलियो बनाउँदै इजरायली आइरन डोम मिसाइल रक्षा प्रणाली र त्यसलाई सञ्चालन गर्ने सैनिकहरू समेत आफ्नो भूमिमा तैनात गरेको छ। साउदी अरबले इरानलाई आफूहरू अमेरिका इजरायल गठबन्धनको हिस्सा बनेर नभई स्वतन्त्र रूपमा कारवाही गरिरहेको प्रष्टीकरण दिँदै सन्तुलन मिलाउने प्रयास गरिरहेको छ। इजरायलको आक्रामक सैन्य महत्वाकांक्षा, इरानको प्रतिरोधी संकल्प र ट्रम्पको विरोधाभासपूर्ण नीतिका कारण सुरु भएको यो सङ्कटको असर आज सिङ्गो विश्वले भोगिरहेको छ। यस्तो जटिल परिस्थितिमा कतार र पाकिस्तान जस्ता मध्यस्थकर्ताहरूले वार्ताको टेबलमा दुवै पक्षलाई कतिन्जेल टिकाइराख्न सक्छन् र हर्मुज स्ट्रेट खुलाउन कस्तो सहमति बन्छ, त्यसैले नै आगामी दिनको दिशा तय गर्नेछ। इजरायल र हिजबुल्लाह बीच भएको यो युद्धविरामले तत्कालका लागि गोलाबारी त रोकेको छ, तर यसले मध्यपूर्वी सङ्कटको स्थायी समाधान भने निकाल्न नसक्दा केही गम्भीर प्रश्नहरू खडा भएका छन्। सबैभन्दा ठूलो शङ्का भने नेतान्याहुले दिएको चेतावनी नै हो। यही बीचमा विश्व राजनीतिमा सबैभन्दा नजिकका साझेदार मध्ये एक जोडीका रूपमा चिनिने अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहु बीच फोन वार्तामै भनाभन भएको खबर बाहिरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पश्चिम एसियामा बढ्दो तनावका बीच ट्रम्प र नेतन्याहु बीच फोन वार्ता भएको थियो। अमेरिकाले क्षेत्रीय तनाव कम गराउने प्रयास गरिरहेका बेला इजरायलले सैन्य कारवाहीलाई निरन्तरता दिएका कारण टेलिफोन कुराकानीकै क्रममा ट्रम्प निकै रिसाएका हुन्। ट्रम्पले नेतन्याहुलाई तिमी के गरिरहेका छौ भन्दै प्रश्न गरेका थिए। त्यस क्रममा ट्रम्पले अपशब्द प्रयोग गर्दै नेतन्याहुलाई सैन्य कदम तत्काल रोक्न दबाब दिएका छन्। इजरायलका थप आक्रामक कदमले अमेरिकाले अघि बढाउन खोजिरहेको कूटनीतिक प्रयास कमजोर हुने भएकाले ट्रम्प आक्रोशित भएका हुन्। ट्रम्पले यस्ता गतिविधिले इजरायलको अन्तर्राष्ट्रिय छवि बिग्रने र विश्व समुदायमा थप आलोचना बढ्ने चेतावनी पनि दिएका छन्। घटनापछि अमेरिका र इजरायल बीचको सम्बन्धमा फरक आउन सक्ने देखिएको छ। ट्रम्पलाई इजरायल समर्थक नेताका रूपमा चिनिन्छ, त्यसैले यदि उनी स्वयं नेतन्याहुको कदमप्रति असन्तुष्ट देखिएका छन् भने त्यसलाई अन्तर्राष्ट्रिय राजनीतिमा ठूलो सन्देशका रूपमा हेरिएको छ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ, आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।